こんにちは みなさん। आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ हामीहरुले JLPT N3 लेभलको चाहिँ लेसन 4 को भोकाबुलरी सिक्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा छ केन्सा सुरु भनेको छ। केन्सा सुरु भनेको जाँच अथवा निरीक्षण गर्नु भनेको। आसु भनेको भोलि, नोरेउकु भनेको चाहिँ क्षमता, क्षमतालाई चाहिँ नोरेउकु भनेर भनिँदो रहेछ। बाजा भनेको चाहिँ बजार, बजारलाई बाजा भनेर भनिन्छ। मासुकु भनेको मास्क, मास्कलाई चाहिँ मासुकु भनेर भनिन्छ। च्योरेई भनेको बिहानको बैठक, कौखा भनेको चाहिँ स्कुल सङ भनेर भनेको, केइगो भनेको सम्मानित भाषा भनेको, खान्सौबुन भनेको रिभ्यू हो, उन्दोज्यो भनेको चाहिँ खेलकुद मैदान, खेलकुद मैदानलाई चाहिँ उन्दोज्यो भनेर भनिने रहेछ। इताजुरा भनेको प्राङ्क, प्राङ्कलाई चाहिँ इताजुरा भनेर भनिन्छ। उचुकुसी भनेको ब्युटिफुल, सुन्दरलाई चाहिँ उचुकुसी भनेर भनिन्छ। सेइकी भनेको शताब्दी, नेगाओ भनेको इच्छा चाहना भनेको, बुन भनेको सेन्टेन्स, खाकी खाएरु भनेको रिराइट, फेरि लेख्नुलाई खाकी खाएरु भनेर भनिन्छ। आवासेरु भनेको जोड्नु, मोतो मोतो भनेको पुरानो, मूल रूपमा भनेर भनेको, वाक्खा मोनो भनेको यङ पर्सन भनेको जवान व्यक्तिलाई वाक्खा मोनो भनेर भनिन्छ। फुखाई भनेको गहिरो, सेइखाचुगा कुरुसी भनेको चाहिँ कठिन जीवनयापन भनेको, सेइखाकु भनेको चरित्र, निन्की मोनो भनेको लोकप्रिय व्यक्ति भनेर भनेको, ओकु भनेको धेरै, फुआन्ना भनेको चिन्तित, सेहिनगा देरु भनेको बिक्री हुनु भनेको, मेगासामेरु भनेको चाहिँ बिउजनु, बिउजनुलाई चाहिँ मेगासामेरु भनेर भनिन्छ। खामिनारी भनेको चट्यान, उची भनेको हामी अथवा हाम्रो भन्दा पनि उची भनेर भनिन्छ। जान्नेन्ना भनेको निराशाजनक, पछुतो भनेको, गेन्जिचु भनेको रियालिटी, आइसुरु भनेको माया, मायालाई चाहिँ आइसुरु भनेर भनिन्छ। सिउतो भनेको राजधानी, देनगोन भनेको म्यासेज, म्यासेजलाई चाहिँ देनगोन भनेर भनिन्छ। सुरुबान देनवा भनेको भोइसमेल, उकेरु भनेको रिसिभ गर्नु, देनगोन ओ उकेरु भनेको चाहिँ म्यासेज चाहिँ रिसिभ गर्नु भनेर भनेको, इरेरु भनेको छोड्नु, पठाउनु भनेको, मेसेजी ओ इरेरु भनेको म्यासेज चाहिँ छोड्नु, सन्देश पठाउनु भनेर भनेको, सासी आगेरु भनेको दिनु, देनवा हो सासी आगेरु भनेको फोन दिनु, फोन आएर चाहिँ दिनुलाई चाहिँ देनवा हो सासी आगेरु भनेर भनिन्छ। सोनो यौनी भनेको त्यस्तै अथवा त्यो जस्तै भनेर भनेको, देरु भनेको उठाउनु, देनवानी देरु भनेको चाहिँ फोन उठाउनु भनेर भनिन्छ। क्युना भनेको चाहिँ अचानक भनेर भनेको हो। हाइरु भनेको आउनु, सिगोतोगा हाइरु भनेको चाहिँ काममा आउनु भनेर बुझिन्छ। तोरिकेसु भनेको क्यान्सल गर्नु, क्यान्सल गर्नुलाई चाहिँ तोरिकेसु भनेर भनिन्छ। सेउकुपान भनेको ब्रेड, ब्रेडलाई चाहिँ सेउकुपान पनि भनिन्छ। आइनिकु भनेको दुर्भाग्यवश, ओसोरे रिमासगा भनेको चाहिँ माफ गर्नुहोस् तर भनेर भनेको, उरिकिरे भनेको चाहिँ सबै बिक्री भयो भनेको, सोल्ड आउट भनेको। आन्नाइज्यो भनेको लिखित निमन्त्रणा, ज्यो भनेको लेटर अथवा नोट, निमन्त्रणा कार्ड भनेर भनिन्छ। देनवागा तोई भनेको टेलिफोनमा आवाज, गिराई भनेको मन नपर्ने भनेको, जिदाई भनेको समय अथवा पिरियड, युग भनेर भनेको, जिउन्नी भनेको क्रममा, सिचुरेना भनेको अशिष्ट, सुसुमेरु भनेको रिकमेन्ड गर्नु, सिफारिस गर्नु, हाराओ तातेरु भनेको रिसाउनु, आजिवाउ भनेको अनुभव अथवा स्वाद भनेको, चुनागु भनेको समात्नु अथवा जोड्नु भनेको, एपिसोदो भनेको एपिसोड, दाइकिराई भनेको धेरै घृणा गर्नु, धेरै मन नपराउनु भनेको, दाइसुकी भनेको धेरै मन पराउनु भनेको, सिचुकोई भनेको जिद्दी, जेन इन भनेको एभ्रीवन सबै भनेको, सुजिचु भनेको अ फ्यु डे केही दिन भनेर भनेको, सिन्सेकी भनेको नातेदार, रिलेटिभ, आफन्तहरू भनेर भनेको, सेचुजोकु सुरु भनेको जडान गर्नु, मौसिदेरु भनेको अफर, प्रपोज गर्नु। केक्योकु भनेको अन्तमा। सास्सोकु भनेको तुरुन्तै भनेको हो। सोबा भनेको छेउमा। तोरिचुकेरु भनेको स्थापना गर्नु अथवा जडान गर्नु भनेर भनेको। कोनोमामादे योरोसिकेरेबा भनेको यदि यसै गरी ठिक छ भने। स्युसेकिस्या भनेको चाहिँ सहभागी हुनु भनेको। रेउकिन भनेको फी अथवा चार्ज भनेको। इचुमो ओसेवानी नात्ते ओरिमास भनेको चाहिँ सधैँ सहयोग गरिरहनु भएकोमा धन्यवाद भनेर भनेको हो। आज हामीहरूले सिकेको यान्थेरी भोकाबुलरीहरू चाहिँ दैनिक रूपमा चाहिँ अभ्यास गर्ने चाहिँ गर्नुहोला। आजको भिडियोमा चाहिँ यान्थेरी लेभलको लेसन 4 को चाहिँ भोकाबुलरीहरू सिक्यौँ। यदि भिडियो चाहिँ राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। अब यसपछि चाहिँ हामीहरूले छिट्टै लेसन 5 को चाहिँ भोकाबुलरीहरू चाहिँ लिएर आउनेछौँ। आजको लागि यति नै है त, फेरि भेटौँला।